लिएर म ट्रिटमेन्टको लागि गएँ। मेरो ब्लड यसरी चुहिराखेको थियो हातमा।
हजुर।
हजुर, त्यही घरको कम्पाउन्डमै पुगिसक्नु भएको थियो?
म यहाँनिर थिएँ होइन, यसरी ड्राइभिङ गरेर आइरहेको बेला त्यो बाटोमा अन the
ए हजुर।
ए बाटो
उसमा वेमा हो। अनि त्यो टाइममा अब पछाडि अब म त्यहाँ त्यति हेर्ने कुरा भएन, 15-20 जना मान्छे आउनु भएको थियो, तर आगो लागि भएपछि सबै त्रसित हुने अवस्था त भइहाल्यो।
हजुर।
अनि उहाँहरूले अब यो आगो सबै लाग्ने भयो भनेर उहाँहरू उतै रोकिनु भयो। म चाहिँ बाइक लिएर अब फेरि म चाहिँ ट्रिटमेन्टको लागि म उता सुके धारातिर लागेँ, तर आकाशे धारामा अलिक तल गएर चाहिँ मैले ट्रिटमेन्ट गरेँ सामान्य जस्तो।
हजुर।
कता कता घाउ भयो तपाईँलाई?
मेरो अब यहाँ एउटा अलिकति काटेको छ, त्यसपछि यो उम्लामा काटेको छ, ब्लड हो, त्यसपछि हल्का यहाँ बाइक चाहिँ अब
हजुर।
सिसा उछिटेर काटेको हो यो? सिसाले कि केले लाग्यो तपाईँलाई?
के आयो भन्ने नि थाहा भएन क्या, अँधेरो अँधेरो थियो, झ्याप्पै उछिटेर यहीँनिर हो अगाडि आएको। अब त्यो झ्यालको सिसा चाहिँ के के फुटेर आयो, झ्याप्पै झऱ्यो, बाइक लडिहालेँ क्या म
हजुर।
ए बाइक लड्नुभयो?
आकस्मिक हो।
हजुर।
अनि त्यसपछि अगाडिको पछि चाहिँ उहाँ तल गएर हेर्दा
आगोसँगै पड्किएको थियो कि आवाज के थियो?
आगोसँग त्यस्तो भन्ने त ठ्याक्कै त्यो भएन। अब ब्ल्याङ्ग आवाज आयो, झ्राप झुरुप यहाँको त्यो हुन्छ नि, यहाँको अब के के बक्सहरू यस्तो झऱ्यो, त्यसपछि के के चोइटेर झऱ्यो, बाइक लड्यो, म पनि एक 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 अनकन्सियस भइहालेँ सुरुमा।
हजुर। हजुर। हजुर।
त्यस पछाडि फेरि पड्केको आवाज सुनेपछि अब के हुने हो भनेर म छोडेर भागेको क्या खास।
के सोच्नुभयो त्यति बेला, के दिमागमा आयो तपाईँको जस्तो?
त्यतिखेर अब यहाँ पछि अब त्यहाँबाट यहाँ हेर्दा आगो लाग्यो, आगो लाग्यो भएपछि अब झन् ठुलो क्षति होला भन्ने भएपछि बाइक मेरो रोडमा लडिरहेको छ।
हजुर।
अनि म हतार हतार जे जस्तो भए पनि आएर उठाएर मैले बाइक स्टार्ट गरेर लिएर गएको।
हजुर।
अनि त्यहाँ तल गएर चाहिँ मैले रुद्रमती चोक छेउमा गएर ट्रिटमेन्ट गरेँ।
हजुर।
त्यस पछाडि फेरि अब मेरो इन्सुरेन्स गरेँ बाइक, अनि अगाडि हेडलाइट सबै फुट्याएर छ।
हजुर।
अनि त्यसपछि प्रहरी चौकीलाई मैले 100मा फोन गरेर अनि के गर्दा हुन्छ यस्तो यस्तो भएको यसो भन्दाखेरि अनि उहाँले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु भन्नु, मिलन चोकको प्रहरी चौकीमा गएर मैले रिपोर्ट लेखाएँ।
हजुर।
त्यस पछाडि अब भोलि बगीखाना जानु भन्नुभएको छ, त्यही भएर म आजै बगीखाना जाने तयारीमा छु त्यो सिफारिसको लागि।
ए हजुर। जस्तो अब तपाईँ पनि घाइते हुनुहुन्छ एज होइन, तपाईँ एज ए ऊर्जाशील युवा भएको हिसाबले यहाँ यस्तो भइरहेछ भनेर प्रहरीलाई जानकारी गराउँदा अलि राम्रो हुन्थ्यो कि सुरुमा गराउनु भएन तपाईँले?
हजुर, यस्तो भयो क्या, म आफै अनकन्सियस लडेको, त्यसमा त्यतिखेर मलाई त्यो यादै भएन, मान्छे सबै जम्मा हुनुहुन्थ्यो यत्रो, अब अरू मभन्दा त भन्ने मलाई चाहिँ सुरुमा त्यो भयो।
भनेपछि आफू चाहिँ कसरी बाँचौँ भन्ने भयो, अरूलाई बचाउँ भन्दा पनि। हजुर।
त्यसमा पनि मेरो ब्लड चुहिरहेको कारणले म त्यो अत्तालिएँ क्या।
हजुर।
मैले कता प्रहरीलाई फोन गरेर जानकारी गर्ने भन्दा नि अरू यत्रो मान्छे आइसक्नु भएको थियो, किनभने धेरै टाइम पनि गइसकेको थियो नि, 6-7-7 बजेको समय हो, अरूले पनि त गर्न सक्नुहुन्छ, यता सचेत मान्छे हुनुहुन्थ्यो भन्ने मलाई त्यति भयो।
हजुर। हजुर। हजुर।
मलाई त्यो फोन गर्ने जानकारी गराउने भन्दा पनि जानकारी भइसक्यो भन्ने मेरो दिमागले त्यो सोच्यो क्या त्यतिखेर।
ए हजुर, कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म चाहिँ जाने, म यो तल यो ढलानको बाटो यही चुनीखेलबाट सुकेधारा जाने मेरो त्यो टार्गेट हो, त्यही अनुसार गइरहेको थिएँ।
हजुर।
यहीँ आउनु पनि ठ्याक्कै पड्क्यो सुरुमै।
तपाईँ यहीँ अगाडि हुँदा पड्क्यो, अलिक उता हुँदाखेरि थाहा पाउनु भएन
अँ, थाहा पाएको भएको भए त म आउँदै आउन थिएँ,
भनेपछि
ठ्याक्कै तपाईँ?
सुरुमै यहाँ आइपुगेँ।
तपाईँ चाहिँ नि बाल बाल बस्नुभयो हिजो।
अँ, एकदमै एकदम
यति भयङ्कर थियो कि जीवनमा सोचेकै थिएन त्यस्तो।
हजुर।
हामीले जन्मेर यत्रो अनि कि यादै भएन,
सुरुमा के भएको थियो, कसरी आगो लागि भयो?
लाग्यो त कसरी लाग्यो थाहा भएन।
यादै भएन। अब म त आफ्नै रुममा चाहिँ टिभी हेरेर बसिरहेको, कपडा मिलाउँदै म चाहिँ मेरै घरको ट्युबलाइट पड्क्यो होला भन्ने ठानिरहेको।
हजुर। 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 आवाज कत्रो ठुलै आएको थियो कि सानो?
अनि पछि आवाज त कुरै नगरौँ।
बम पड्क्यो भन्दा पनि ठुलो आएको आवाज त।
अनि हाम्रो यहाँ प्यासेजको ढोका उडेर उहाँ पुग्यो।
हजुर।
पुगेपछि अनि फेरि हेर्दाखेरि त अनि यहाँ यसो हेरेँ त यहाँ पो रहेछ पनि, यहाँबाट देखाएर पो अनि फेरि अर्को फेरि पड्क्यो, अर्को फेरि पड्क्यो।
हजुर। कतिवटा जति आवाज आयो पड्केको?
आयो, हामी चारवटा आवाज आउने छौँ, म माथि नै छौँ।
हजुर।
अनि त्यसपछि बल्ल बल्ल निस्केर अनि यता गयौँ हामी।
भाग्नुभयो तपाईँहरू?
हजुर, भाग्न
आवाज त लगभग 50-60वटा जति आयो होला।
50-60वटा आयो। केही मान्छेहरूको आवाज पनि आयो कि?
त्यो आवाज चाहिँ आयो। आवाज चाहिँ छैन, यही पड्के मात्रै आवाज हो।
त्यस्तो त केही आएन मान्छेको आवाज सावाज, त्यो पड्के मात्र आवाज खालि त्यही हो।
हजुर। भनेपछि के सोच्नु भयो त्यति बेला चाहिँ तपाईँहरूले जति बेला आवाज
त्यो सोच्ने केही समस्या उनी भएन, होसै भएन, कामै
हाम्रो त केही हुनै भएन, होसै भएन नि।
होसै उड्यो, अब चाहिँ बाँचिएन जस्तो लाग्यो होला नि त एक प्रकारले सोच्दा।
गरेन हाम्रो त। त्यस्तो चाहिँ यो के चाहिँ आयो चाहिँ भएको चाहिँ भयो, हामी चाहिँ चट्याङ सट्याङ परेर आएछ कि क्या हो भन्ने ठानिरहेको, के त्यस्तो आयो भन्ने ठानिरहेको।
हजुर। हजुर। हजुर।
अनि त्यो आउँदाखेरि त यहाँ बाहिर हेर्दा पो अनि यहाँ त जतिखेर हेऱ्यो त्यतिखेर बड्याङ बड्याङ मात्र पड्किरहेछ।
हजुर।
एकदमै। म अहिले सोच्दाखेरि चाहिँ यति ठुलो क्षति भयो, यति उयो हुँदाखेरि म बाँचेकै हो भन्ने मलाई लागेको छ।
त्यो जति बेला आवाजहरू आयो तपाईँ ढल्नुभयो त्यति बेला अब चाहिँ मरिएछ भन्ने अब आयो होला नि त मन।
मलाई के भयो भयो भन्ने कुरै सुरुमा थाहा भएन, मलाई चाहिँ करेन्ट सर्ट भयो, त्यस्तै केही भएर पड्क्यो होला भन्ने भयो। अब यहाँ आगो लागि भए चाहिँ भित्रकै अब ठुलो क्षति हुने भयो भन्ने हिसाबले म भागेको त्यसरी
हजुर। जस्तो अब हाम्रा चाहिँ ऊर्जाशील युवाहरू मानवीय ठुलो क्षति भएको छ, के भन्नुहुन्छ यस्तो घटना जुन अब यो छिमेकमा घटेको छ?
होइन। अब यो अब के कारणले भएको, यो पहिला कारण पत्ता लागेपछि थाहा हुने कुरा भयो होइन।
हजुर।
अब यो अब कुनै अन्य कुनै कारणले त्यस्तो मानवीय त्रुटिबाट भएको रहेछ भने यो कुरालाई अब सच्याउने कुरामा होइन, अब सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्छ।
हजुर।
अर्को कुरा अब जो मान्छे अहिले यस घटनाबाट चाहिँ डेथ हुनुभयो उहाँप्रति अब के भन्ने एउटा संवेदना व्यक्त गर्ने भन्दा बाहेक अर्को उपाय अब केही अरू शब्द छैन होइन, एउटा दुःख व्यक्त गर्नु नै पर्छ, त्योभन्दा अरू केही भन्न सकिँदैन।
हजुर। हजुर।
अब घाइतेहरू जो हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, त्योभन्दा अर्को त हामीले अब भन्न सक्ने केही छैन, किनभने कसैको काबुभित्र रहने कुरा भएन, यस्तो आकस्मिक घटना हो।
हजुर।
अब यो के कारण कस्तो के अवस्थाबाट भएको यो कुरा चाहिँ अब सम्बन्धित निकायले छानबिन अनुसन्धान गरेर पत्ता लगाउला, त्यस पछाडि चाहिँ अब भन्न सक्ने कुरा हो। मैले अहिले ठ्याक्कै
भनेपछि यहाँ केहीले त भन्नुभयो कि केही दिन अगाडि मात्र जसरी गोर्खा टावरमा गोली चलेको थियो त्यस्तै गरी यहाँ बन्दुक पड्केको आवाज आयो भनेपछि यहाँ गोली हानाहान भयो कि भन्ने पनि उहाँहरूले आकलन गर्नुभएको थियो, त त्योतिर चाहिँ तपाईँले सोच्नु भएन?
होइन, यो सुरुमा त्यो भयो होला जस्तो लाग्दैन, तर पड्केको आवाज चाहिँ बम पड्क्या जसरी पनि पड्क्या हो, ब्ल्याङ्क कि ब्ल्याङ्क पड्क्या हो होइन।
हजुर हजुर। कतिवटा जति आवाज आयो होला तपाईँलाई केही थाहा छ?
म अलिक तलसम्म पुग्दा पड्किराखेको हो, 3-4वटा आवाज चाहिँ मैले पनि सुनेँ यहाँबाट गइकन पनि होइन, त्यो पछाडि त मैले थाहा पाइनँ।
हजुर हजुर।
अब त्यो सत्य कुरा त्यही नै हो, त्यो पछाडि थाहा
केही थाहा पाउनु भएन तपाईँले?
16-17वटा पड्क्यो भन्नु।
हो। अब पुरा चाहिँ कति पड्क्यो सुरु सुरुमाको मात्रै मलाई थाहा भयो कि म अलि तलसम्म पुग्दा थाहा पाएँ, त्यहाँबाट त उता थाहा हुने कुरै भएन।
हजुर। जस्तो अरू नयाँ अहिले अपडेट केही थाहा छ? मानवीय क्षति जस्तो 3 जनाको त डेथै भएको थियो स्पोट होइन, एकजना।
हो होइन, मैले पनि त्यही अनलाइन अब सामाजिक सञ्जाल मार्फत नै अहिले यसो त्यही सुनेको हो, 3-4 जना, अनि अरू त त्यति जानकारी छैन।
हजुर हजुर। जस्तो 2 जना सम्पर्कविहीन भएको अझै भेटिएको छैन भन्ने कुरा पनि आएको छ।
होइन, त्यसको डिटेल त मलाई थाहा हुने कुरा भएन होइन, म पनि
जस्तो अब हेर्नुहोस् है, तपाईँको चाहिँ नि काठमाडौँको यो मुटु ठाउँ होइन, देशकै राजधानी, यहाँ चाहिँ नि आगोलागी भएर यस्ता सुविधा सम्पन्न मलहरू पक्की भवनहरूमा यति ठुलो क्षति हुन्छ भने दूर दराजको त हामीले आकलन गर्न सक्ने कुरै भएन। अब चाहिँ नि यत्रो राम्रो बस्ती सहर बुद्धिजीवी बस्ने ठाउँमा चाहिँ नि यो बाटो साँघुरो भएको हिसाबले हिजो दमकलहरू आउन सकेन बेलैमा, त्यही भएर ठुलो क्षति भयो पनि भन्न सक्नुहुन्छ।
होइन। यो चाहिँ के छ भने हो, तपाईँले भने एकदम राम्रो कुरा हो।
के भन्नुहुन्छ यो बारेमा?
मैले यो भोग्दै आएको यो कपनतिरको एरियाको धेरै देखेको चाहिँ के छ भने बस्ती चाहिँ बन्यो, पछि बनेको बस्ती हो, तर यो सडकलाई चाहिँ जुन किसिमले पूर्वाधार बनाउँदा जसरी सोच्नुपर्ने थियो त्यो सोचिया छैन।
हजुर हजुर
बाटो साँघुरै छ सबै यो कपन एरियाकै सबै ठाउँमा मैले देखेको चाहिँ जहाँसम्म मेरो बुझाइमा त्यो
हजुर हजुर हजुर
भनेपछि तपाईँले यो क्षेत्रमा चाहिँ बालेनको खाँचो देख्ने भयो अहिले चाहिँ होइन, आउनै पर्ने, भित्ता पनि आउनु पर्ने जस्तो लाग्यो।
बालेनको कन्सेप्ट चाहिँ आउनु पऱ्यो, बालेनै भन्ने भएन, बालेनको कन्सेप्टले चाहिँ काम गरेदेखि चाहिँ अझै एउटा राम्रो हुन्थ्यो होला, सबै जनसमुदायलाई एउटा सहज हुन्थ्यो होला। यस्ता आकस्मिक यस्ता घटना होइन, भोलि यस्ता खालका घटना त फेरि पनि घट्न सक्छ नि, आज घट्यो फेरि भोलि नघट्ने भन्ने त छैन।
हजुर हजुर
हो, यस्ता घटना घट्दाखेरि कसरी चाहिँ हामीले चाहिँ सहज तरिकाले चाहिँ उद्धार वा त्यसको लागि चाहिँ हामीले उद्धार गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले भने ठिक हो। दमकल आउने बाटोको एकदमै अभाव हो, यो सानो बाटो छ, यहाँ दमकलै छिर्दैन।
हजुर।
हो, यो बाटो पनि हामीले बेलैमा चाहिँ ठुलो बाटोको लागि हामीले पहल गर्ने पूर्वाधारहरू बनाउँदा पहिले सोच्नै पर्छ। यो चाहिँ एकदम समस्याकै विषय हो, जो देखिएकै कुरा सबैले सर्वविदितै छ।
हजुर। जस्तो यहाँ त 24 घन्टा लगभग एउटा होइन दुईवटा होइन दर्जनौँ बढी दमकलहरू चाहिँ स्ट्यान्ड बाई रहन्छन् र समयमा आई नपुग्नु, त्यसपछि चाहिँ नि बाटा साना भएका साँघुरो भएका कारणले गर्दा घटनास्थलसम्म आई नपुग्नुले यो ठुलो घटना घटेको हुनसक्छ।
धेरै झन् ठुलो क्षति भयो हो। हिजो पनि त्यही भयो होला, योभन्दा अगाडि ठुलो बाटो छ, यहाँ छिर्ने ठाउँमा दमकलै छिर्दैन, 9वटा दमकल आयो भन्ने कुरा चाहिँ छ होइन अहिले जानकारी।
हजुर हजुर
9वटा दमकल आउँदाखेरि अनि दमकल त आयो तर त्यसले पर्याप्त रूपमा काम गर्न पाएन, किन भन्दाखेरि बाटोकै कारणले। यो चाहिँ एउटा समस्या हो।
हजुर।
यसको लागि सम्बन्धित निकाय जस्तो अब अहिलेको स्थानीय तह होइन, स्थानीय तहले पनि यो विषयमा चाहिँ सोचेर बेलैमा चाहिँ अब चाहिँ यो बाटो बढाउने वा यसको लागि भोलि यस्ता खालका ठुला दुर्घटना हुँदाखेरि उद्धार गर्न सहज हुने वातावरण चाहिँ बनाउनै पर्छ। यो सोचेन भने चाहिँ अब फेरि अन्य दुर्घटना हुँदा मानवीय क्षति वा अन्य जनधन अन्य चाहिँ भौतिक क्षतिहरू चाहिँ हुन्छ नै, यो चाहिँ अवश्य नै हो। मैले बुझेको, अब सबैले बुझेको कुरा नै त्यही नै हो।
हजुर। जस्तो यो चाहिँ एक होइन दुई होइन यस्ता धेरै घटनाहरू घटिरहेको छ कि पछिल्लो समय अब केही चाहिँ मानिसको लापरवाहीको कारणले गर्दा पनि भएको छ। र यहाँ कतिको गुनासो के पनि सुन्यो भने यत्रो अफिस राख्दा यस्तो सिलिन्डरहरू राख्दाखेरि हामीलाई थाहा भएन, बोर्ड छैन के छैन भनेर पनि भन्नुभयो। यो अलिकति सेफ्टी पनि अपनाउनु पर्ने चिज हो। जसरी अक्सिजन भन्ने चिज मान्छेको जीवनमा नभए यसले जिन्दगी बचाउँछ पनि, तर यसको मिसयुज हुँदाखेरि यसरी सिध्याउँदा पनि रहेछ नि त होइन?
जिन्दगी सिधै
के भन्नुहुन्छ यो बारेमा चाहिँ?
होइन, तपाईँले भनेको कुरा ठिकै हो। यस्ता संवेदनशील चिजहरू चाहिँ राख्दाखेरि वा स्टोर गर्नुपर्ने अवस्था हुँदा यो चाहिँ सम्बन्धित निकायबाट जानकारी लिएर वा सम्बन्धित निकायमा के छ यसको होइन कानुनी प्रावधानको व्यवस्था के छ त्यो अनुसार नै गर्नुपर्थ्यो।
हजुर
यो चाहिँ एउटा गलत भएको हो कि जस्तो पनि अब तपाईँले अहिले भन्नुभयो, मैले पनि सोचा चाहिँ त्यही नै हो, किनभने यो बस्तीको छेउमा राख्न मिल्ने नमिल्ने हो,
हजुर। यो बस्तीका कोही साथीभाइलाई स्थानीयवासीहरूलाई थाहा छैन अरे कि यहाँ यस्तो चिजहरू थियो भनेर।
बस्तीको वरिपरि यस्तो खालको स्टोर राख्न मिल्ने नमिल्ने कानुनी प्रावधान के छ त्यो कुरालाई पनि ख्याल गरेर र सम्बन्धित निकायले पनि त्यो कुरामा चाहिँ अलिकति कडाइ गर्नुपर्ने र त्यसको विषयमा अलिक चासो दिनुपर्ने चाहिँ हो।
हजुर
किनभने यत्रो बस्तीको बिचमा यत्रो यस्तो संवेदनशील चिजहरू चाहिँ राखेर यहाँ अर्को अरू घरहरू यहाँ नजिकमा एट्याच भएको भए त धेरै ठुलो क्षति, अर्को पनि क्षति हुन्थ्यो नि त, हिजो हुन्थ्यो नि त।
हजुर हजुर
यस्तो यो चाहिँ एउटा गोप्य तरिकाले यसरी राख्नु आफ्नो स्वार्थको लागि राख्यो, तर पनि गलत त्यसले भोलि मिसयुज हुँदाखेरि त त्यसले त ठुलो क्षति गर्थ्यो नि त।
हजुर।
यो कुरा चाहिँ गर्नु अलिकति गलत थियो कि जस्तो लाग्छ। आगामी दिनमा सम्बन्धित निकायले यो विषयमा सोच्नै पर्छ र यस्ता कुराहरूमा कडाइ गर्नुपर्छ, मेरो चाहिँ बुझाइमा त्यही।
जस्तो अब अन्तिममा अब हामी चाहिँ दसैँको पनि छौँ होइन। हामी अब तपाईँ घाइते त हुनुभयो, तर जो बितेर गयो उहाँहरूको घरमा के बितेको होला होइन, के भन्नुहुन्छ अब उहाँको परिवारलाई र यस्तो घटना नघटाउनको लागि तपाईँ सचेत युवा भएको हिसाबले?
हो। अब यो के छ भने हाम्रो नेपालीहरूको होइन एउटा ठुलो महान चाड आउँदै गरेको बेलामा यस्तो यो दुःखद घटना हुनु भनेको एउटा सबैको लागि एउटा दुःखदायी घटना नै हो।
हजुर हजुर हजुर
अब यो उहाँहरूको परिवारजनहरूमा चाहिँ एउटा धैर्य धारण गर्न शक्ति प्रदान होस् भन्ने कामना एउटा गर्न चाहन्छु म। अनि त्यसले गर्दाखेरि अब यस्ता घटनाहरू आगामी दिनमा अन्य ठाउँमा पनि नघटोस् र सम्बन्धित निकायले चाहिँ बेलैमा चनाखो साथ त्यसको विषयमा चाहिँ अध्ययन अनुसन्धान गरेर के कसरी चाहिँ यसको विषयमा चाहिँ न्यूनीकरण गर्न सकिन्छ ती उपायहरू अपनाएर सम्बन्धित निकायमा चाहिँ जाहेर गर्यो भने अलिक सचेत हुन्थ्यो कि भन्ने कुरा चाहिँ मेरो विचारमा त्यही लाग्छ।
हजुर। कति समय जति आगि लागि भयो होला यहाँ हिजो, केही तपाईँले अनुमान गर्न सक्नुभयो? आधी घन्टा एक घन्टा?
म त्यो मैले अघि भने नि सुरुमै मैले भनिसकेँ कि म त्यस यहाँबाट निस्किए पछाडि अब कति समयसम्म भयो मलाई त्यो अपडेट भएन होइन, मैले त्यो सामाजिक सञ्जालबाट हेरेँ।
हजुर।
अब कति समयसम्म भयो यो सम्बन्धित अब यहाँ जो प्रहरी अब सुरक्षा निकायको जो हुनुहुन्थ्यो उहाँहरूबाटै बुझ्दाखेरि चाहिँ थाहा हुने कुरा भयो।
जस्तो त्यो आवाज आइराख्दाखेरि तपाईँले कतै मानिसहरूको आवाज बचाऊ केही भन्ने आवाज सुन्नुभयो के?
मलाई त्यस्तो आवाज सुनेन, म चाहिँ एकछिन काल्ने, त्यस पछाडि जो आगो लागि भयो यहाँ मान्छे त होला नि भन्ने मेरो चाहिँ दिमागमा भयो, तर कोही मान्छेको आवाज त्यस्तो नसुन्दा के हो के हो भन्ने भयो क्या।
हजुर
अब आगो यहाँ तल सुरुमा फर्स्टमा लागेपछि चाहिँ मैले बाइक उठाएको हो, अनि त्यस पछाडि अब यो ठुलो यता क्षति आगो पनि यता आउने हो कि भन्ने मेरो भएको कारणले गर्दाखेरि चाहिँ म यता बाइक उठाएर लगेँ।
हजुर
भनेपछि त्यो आवाज त्यस्तो मैले चाहिँ त्यतिखेर सुनिनँ होइन।
हजुर
अब त्यो पछाडि यहाँ जो हुनुहुन्थ्यो उहाँहरूले सुन्नु भएको भए मलाई थाहा भएन होइन, त्यस्तो हो खास
हजुर। भनेपछि यस्तो खालको घटना कतै पनि नघटोस् होइन हामी।
होइन। यो खालको घटना घट्नु भनेको त यो हुँदै होइन नि, यस्तो खालको घटना घट्नु भन्ने त कसैको लागि सुखद पक्ष नै होइन, यो एकदम दुःखद पक्ष हो।
हजुर हजुर।
यो खालको घटना घट्नु हुँदैन र यो खालको अक्सिजनकै कारणले भएको हो भने आगामी दिनमा सम्बन्धित निकायले यो कडाइका साथ निगरानी गर्नुपर्छ र यसरी बस्तीमा राख्न मिल्ने हो होइन वा कहाँ राख्ने हो कसरी राख्ने हो त्यसको प्रावधान अनुसारै राख्ने कडाइ गर्नुपर्छ भन्ने मेरो माग।
100-200 मिटरका घरहरूका सबै सिसाहरू फुटेका र यहाँ चाहिँ बाल बाल बचेका उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग केही चाहिँ उहाँहरूको चासो गुनासो हामी सुन्नेछौँ।
अनि पड्क्यो,
आगोको मुस्लो सहित आएको थियो कि
मुस्लो पुरै मुस्लो भयो।
केही थिएन।
केही थिएन?
हजुर, हामी 3 जना मात्र छौँ
यहाँ तपाईँहरू चाहिँ कतिजना बस्नुहुन्थ्यो घरमा?
हामी तिनजना बस्छौँ।
फ्यामिली।
3जना मात्र है?
हजुर,
तिनैजना भाग्नुभयो।
हजुर, तिनचोटि पर्खिँदा थियौँ,
पछि निस्क्यौँ, निस्केर उयो
हजुर।
त्यसपछि चाहिँ अनि भाग्यो।
बारीमा बस्यौँ।
जस्तो कि तपाईँको बछिटाहरू पनि उछिटेर आएको थियो कि सिसा है?
हाम्रो त पुरै छ, हाम्रो त्यहाँको सामानहरू पनि छ, बेडभरि छ माथि, ढोका
हाम्रो पुरै हाम्रो पनि क्षति भएको छ पुरै।
सबै आएको छ है।
झ्यालहरू केही छैन हाम्रो पनि।
जस्तो छिमेकीको बारेमा अलिकति जानकारी दिनुहोस् न, यो जुन अब शेर्पा परिवारको घर जस्तो लागेको छ होइन, यहाँ चाहिँ के को अफिस थियो, के हुन्थ्यो खास यहाँ?
यो ट्रेकिङको अफिस
प्याकिङको अफिस थियो।
हजुर
हो।
त्यति अरू त हामी जानकारी त्यति राख्दैनौँ, हामी पनि यताउति जाँदैनौँ,
हामी आफ्नै सुरमा हुन्छौँ, अरूको
हजुर
आफ्नै उसा हुन्छन्,
जानकारी राख्दैनौँ हामी।
हजुर हजुर।
त्यति वास्ता गर्दैनौँ।
आउजाउ चाहिँ छैन तपाईँहरूको?
छैन हाम्रो यसो बाहिर बोलचाल गर्ने हो, त्यति हो।
बोलचाल गर्दा कस्तो राम्रो हुनुहुन्थ्यो नि सब?
राम्रै राम्रै, हामीलाई त एउटा फ्यामिली जस्तै हो हाम्रो त, त्यस्तो त नराम्रो।
हजुर। र यहाँ तपाईँहरूको के कति क्षति भएको छ के भन्नुहुन्छ?
अहिलेसम्म हाम्रो त पुरै गइछ बाबु, झ्याल ढोका केही छैन।
हाम्रो पुरै घरहरूको झ्याल ढोकाहरू सिसा सबै क्षति भएको छ।
हजुर, के भन्नुहुन्छ तपाईँलाई पनि अब सरकारले यसो?
हाम्रो त केही के राहत दियो, क्षतिपूर्तिहरू पाऊँ, हामीले पनि
हाम्रो त राहत चाहियो नि त हामीलाई पनि होइन। हाम्रो अब
हजुर
केही छैन, हाम्रो नि अब कमाइ गरेर खाने हो, अब यस्तो क्षतिपूर्ति हाम्रो पनि पाऊँ भन्ने एउटा सरकारसँग यसो अनुरोध गर्दछौँ।
हजुर हजुर।
हामीले पनि राहत
तपाईँहरूलाई त्यस्तो केही मानवीय रूपमा असर चाहिँ परेन होइन?
परेन हजुर, हाम्रो चाहिँ यो चाहिँ घरमा मात्र।
मानव क्षति परेन, जिन्सी भयो, जिन्सी क्षति भयो।
हजुर। र सम्बन्धित निकायको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँ चाहिँ करिब 100-200 मिटरका घरहरूमा पुरै छेदविच्छेद भएको अवस्था छ, झ्याल ढोकाहरू फुटेको छ र सम्बन्धित निकायले यसको पनि हेरविचार गर्नुपर्छ भन्ने उहाँहरूको पनि माग रहेको छ। जसरी यहाँ चाहिँ जुन आगो लागि भयो त्यसको कति समयमा चाहिँ दमकल प्रहरीहरू आइपुग्यो, केही थाहा छ तपाईँहरूलाई?
कति समयमा आइपुग्यो होला नि, आधी घन्टा, आधी घन्टा जति लाग्यो कि
लगभग आधा घन्टा, लगभग आधा घन्टापछि आयो दमकलहरू।
आधा घन्टापछि आयो है?
लागेन होला आधी घन्टा त,
हजुर
त्यो
त्यति भनौँ न,
हजुर।
भत्काउँदा उकाउँदा आधा घन्टा लाग्यो
त्यतिमा चाहिँ आइपुगेको थियो।
भनेपछि दमकल यहाँ भित्र छिराउनलाई निकै सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा छ है?
पऱ्यो पऱ्यो हजुर, त्यही उसले गर्दाखेरि पछि चाहिँ नि आयो।
पऱ्यो। त्यो गेट भत्काएर ल्याउनु भएको।
अनि
हजुर। के भन्नुहुन्छ, यो एकदमै दुःखद घटना तपाईँहरूकोमा घटेको छ।
यो त दुःख सोच्नै नसक्ने घटना, उहाँहरूले पनि राहत पाउनु राम्रो होस् होइन, हामीले पनि अब हाम्रो पनि कमाइ गरेर खाने मात्र हो, दुःख छ यति।
हजुर हजुर
अब बास चाहिँ नि राम्रो सरकारले बनाइदिएर गरिदियो, क्षतिपूर्ति दिएदेखि हुन्थ्यो भन्ने आशा गर्छौँ।
हजुर हजुर। जस्तो त्यो दुईजना मान्छेहरू त्यहाँबाट हराइरहेको भन्ने कुरा छ, उहाँहरू भेटिनु भयो, केही जानकारी छ हजुर?
त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ यादै छैन बाबु।
याद छैन है?
हजुर,
एकजना दुई जिउको दिदी पनि चाहिँ
उहाँले त निकाले हो, निकाले, हामीले नै बोलाइदिएर अनि निक्लिनु भयो,
उहाँ त उहाँको सकुशल हुनुहुन्छ।
है, कसरी निक्लिनु भयो उहाँ चाहिँ नि?
मैले नै कराउनु भयो, उता पर्खालबाट निस्किनु भएछ।
त्यो पर्खाल निकालेर यो बाटोबाट दुईजनाले तानेर निकाल्नु भयो।
निस्किनु भयो। मैले नै कराएर बोलाएको हो उहाँलाई नै।
ए उहाँले थाहा पाउनु भएको थिएन?
उहाँ माथि तल्लामा हुनुहुन्थ्यो,
उहाँभित्र हुनुहुन्थ्यो, सुन्दै सुन्दैन उहाँ बोलाएको,
हजुर।
मैले बोलाएको हो।
ए भनेपछि धन्न उहाँको केही भएन है।
मैले बोलाएको हो।
क्षति भयो।
जस्तो घरबेटीहरू चाहिँ बाहिर हुनुहुन्थ्यो कि के भयो?
बाहिर जानुभएको थियो अरे।
उहाँको घरबेटीहरू जो कोही पनि हुनुहुन्थ्यो।
हजुर।
त्यो दिन चाहिँ हिजो चाहिँ बाहिर जानुभएको थियो।
र अहिलेसम्म केही पहिचान खुलेको छ त जो मृतक हुनुहुन्छ उहाँहरूको?
यादै छैन।
अब चेकिङका मान्छे को को आउँछन् को को थाहा हुँदैन।
अब उहाँहरू आएपछि थाहा हुन्छ होला, त्यो जुन अफिसका भाइहरू आएपछि
चेकिङका भाइहरू आयो भने थाहा
हजुर
अनि थाहा हुन्छ।
हुन्छ होला उनीहरूलाई।
हजुर, दुईजना भाइहरू जो हराएको भाइहरू भन्नुभयो।
हजुर। अब त्यो अब मरेको पनि उनीहरूलाई नै थाहा हुन्छ होला नि त।
चेकिङको मालिक हुन्छ नि, उनीहरू आएपछि थाहा हुन्छ होला नि त।
हजुर। र कोही मान्छे चाहिँ घरका जस्तो पर्खाल बाहिरपट्टि पनि थिए भन्ने कुराहरू आएको छ, त्योहरू हेर्नुभयो हजुरहरूले?
त्यो ट्रेकिङ सम्बन्धी त त्यो त हेर्न पाएनौँ हामीले, यहाँ आउनै दिएको थिएन हामीलाई नि।
हेर्न पाएन है, केही हेर्न पाउनु भएन।
हजुर, हामी सबै उता थियौँ, यता थाहा भएन।
जस्तो यो दसैँको मुखमा एकदमै दुःखद घटना होइन?
एकदम दुःख, त्यो त एकदम सोच्नै नसक्ने नि अब।
हजुर।
यो त जन्मियो त्यत्रो अहिलेसम्म यो जस्तो दुःख खाएर त
जस्तो हिजो चाहिँ नि बाटो अलि चौडा भइदिएको भए, दमकलहरू छिर्न सकेको भए हजुर यत्रो ठुलो क्षति त हुन्थेन होला नि त होइन?
सोच्नै नसक्ने त। हजुर। सक्थ्यो, ठाउँ ठाउँमा बाटो पनि नभएर पनि होला, ढिला
भनेपछि हिजो तपाईँहरूले बालेन शाहलाई सम्झिनु भयो होला, मेयर बालेन शाहलाई है, उहाँले गर्नुभएको जुन।
हजुर। सम्झ्यौँ। हजुर, राम्रो काम हो बालेन शाहले गरे।
उहाँले गर्दा नै दमकल आयो नि त चाँडै,
हजुर।
हजुर
नत्र काठमाडौँमा दमकल थिएन नि त।
हजुर।
हजुर, त्यही
भनेपछि उहाँले पनि यहाँतिर पनि अब यसो चाहिँ नि बाटोहरू चौडा बनाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर। यसो हेरेर
हजुर
अर्को नि जन्मिन्छन् हुन्छन्, बालेन शाहलाई पनि राम्रो गरेर बचेर हिँड्नु भन्छौँ होइन।
हजुर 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 हजुर।
उहाँको पनि सुरक्षा होस्, सबैको सुरक्षा होस्, भाइहरूको पनि सुरक्षा होस्।
अनि हस् हस्, धन्यवाद। अनि राति हस् हस्, अनि राति निदाउन सक्नुभयो त तपाईँहरू?
कहाँ निन्द्रै आउँदैन सर,
त्यो पड्के
रातभरि सुत्न सक्नु भएन
कहाँ निन्द्रा आउनु।
म अब बिरामी, त्यो दबाई निन्द्राको औषधि खाने त मलाई लागेन।
है? निन्द्रै लागेन, रातभरि सुत्न सक्नु भएन।
म त फेरि नसाको रोगी पनि छु।
ए हजुर। अनि रुने कराउने भयो कि कस्तो भयो?
म त चिच्या मात्र होइन,
गुहार गुहार भन्ने?
चिच्याउनु त परिहाल्यो नि।
म मात्र चिचे।
हजुर। अनि वरिपरि छिमेकीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया?
अरू छिमेकीहरू त कोही उता कोही कता गयो यादै भएन, कहाँ भागे
यादै भएन।
सबै आफ्नो ज्यान बचाउनु पऱ्यो नि त।
भागे। हजुर, मैले चाहिँ नि अब यस्तो पुलिसहरूलाई फोन गरिदियो, दमकल बोलायो भने चाहिँ चिच्याएँ म चाहिँ।
हजुर। जस्तो अब यो आगो लागि हुँदा काठमाडौँ जस्तो यो ठाउँमा सहरमा होइन यति ठुलो चाहिँ क्षति हुन्छ भने गाउँघरतिर के होला भने है, जहाँ दमकल हुँदैन, जहाँ गाडी हुँदैन।
हजुर। ठाउँमा हो भने छेउछाउ अन्त यस्तो छ भने कति होला त अनि। हजुर, विकट ठाउँहरूमा अनि त्यहाँ पनि बाटो जाओस् है, हामी यस्तै भोग्न नपरोस्, राम्रै होस् सबैले नपरोस्, ए हामीले जस्तो दुःख पीडा भोग्न नपरोस् है, राम्रै होस् सबै ठाउँमा, बाटो पुगोस्, दमकल पुगोस्, एम्बुलेन्स पुगोस्।
हजुर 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 हजुर
हजुर।
हजुर हजुर।
त्यही हो।
ल हुन्छ, हजुरहरूलाई एकदमै बिरामी हुनुहुन्छ जस्तो लाग्यो, स्वास्थ्य लाभको कामना।
हामी जस्तो गरिब दुखीहरू अलि मध्यम वर्गका नमरौँ होइन, त्यो धनी धनी मात्र गाडी चिल्ला चढेर हिँड्नेलाई पनि दुःख तिनलाई पनि पर्यो, अनि कस्तो हुँदो रहेछ दुःख भने थाहा होस्।
हजुर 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 हजुर। हस् हस्, यहाँलाई स्वास्थ्य लाभको कामना। अनि तपाईँहरूलाई पनि सम्बन्धित निकायले हेरोस्, तपाईँको क्षतिपूर्ति पनि चाहिँ सरकारले भरे पाओस्।
हस्, हामीलाई पनि यति क्षतिपूर्तिको माग पाइएदेखि हुन्थ्यो।
अब हामी हस् हस् हस्, नमस्ते, धन्यवाद।
हजुर, धन्यवाद। यति।
यसरी नै ल्याउन।
र यो पछाडिपट्टि को घरको दृश्य हो। हिजो बेलुका जसरी यहाँ चाहिँ नि भीषण आगो लागि भएको थियो र यो घरको चारैतर्फ चाहिँ नि क्षति भएको अवस्था छ र यो अलिकति पाटा थोरै बचेको जस्तो पनि देखिएको छ। 2.5 तलाको घर जहाँ चाहिँ नि अक्सिजन सिलिन्डरबाट चाहिँ नि आगो लागि भएको भन्ने प्रारम्भिक अनुमान गरिएको छ। र यो पछाडिपट्टि आएका छौँ जहाँ चाहिँ नि यो धानबारी अलिकति माडिएको तपाईँले देख्न सक्नुहुनेछ। यो धानबारीमा चाहिँ नि माथिबाट फाल हानेर जुन चाहिँ नि व्यक्तिहरू झर्दाखेरि त्यहीँनिर उहाँको निधन भएको भन्ने जानकारी पनि प्राप्त भएको छ। र कपनको राम मन्दिरको अहिले पछिल्लो अवस्था तपाईँलाई देखाइरहेका छौँ र केही व्यक्तिहरू सम्पर्कविहीन भएको भन्ने जानकारी छ र उहाँहरू सम्पर्कमा आउनुभयो भएन त्यो बारेमा पनि हामी बुझ्नेछौँ।
यो घर रहेनछ होइन, एउटै सिङ्गल घर मात्रै सेट हो, नभए अरू जस्तो काँसी भयो भने कतिवटा
र कति तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो हिजो राति आगो लागेर ध्वस्त भएको यो घर।
घर हो, एकदमै छेदविच्छेद भएको घरको यो चाहिँ दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र जसरी माथिबाट आम फालेर केही व्यक्तिहरू पनि बाँचेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यसरी दुईजना हराइरहेको व्यक्तिहरू अझै पनि सम्पर्कमा नआएको भन्ने जानकारी पनि प्राप्त भएको छ। हामी खपनको यो राम मन्दिरमा आइपुगेका छौँ र तपाईँले देख्नु भएको छ यहाँबाट करिब 100-200 मिटरका परका घरहरू पनि लगभग क्षति पुगेको अवस्था छ। र यसबिचमा यहाँ चाहिँ रातभरि यस्तो प्रहरीको टुकडीले घटनास्थललाई चाहिँ नियन्त्रणमा लिएको अवस्था थियो। जताततै सिसाहरू फुटेर चारैतर्फ तपाईँले देख्न सक्नुहुन्छ डढेका यी कोइला जस्ता अवशेषहरू तपाईँले देखिराख्नु भएको छ। यो पक्की घर, यो आलिसान घर जहाँ चाहिँ ट्रेकिङको अफिस रहेको थियो र निर्मल पूर्जाको जुन एउटा अफिस जहाँ चाहिँ मसिनाई अक्सिजनका टुक्राहरू देख्न सक्नुहुनेछ। यो अक्सिजनको टुक्राहरूबाट आगो लागेको हो कि भन्ने आशंका चाहिँ प्रहरीहरूले गरिरहेको अवस्था छ। यसबिचमा 3 जनाको घटनास्थलमा ज्यान गएको, कोहीको भाग्दा भाग्दै ज्यान गएको र एकजना गम्भीर घाइते रहेको भन्ने हामीलाई जुन प्रकारको जानकारी प्राप्त भएको छ। यसबिचमा यहाँको वास्तविकता विस्तृत विवरण बुझ्नका लागि हामी यहाँ आइपुगेका छौँ। दृश्यमा देखिराख्नु भएको छ त्यो एउटा बाइक पनि जलेको अवस्था छ र पुरा घर छेदविच्छेद भएको अवस्था छ। र यहाँ चाहिँ जसरी
एकछिन बोल्नु न यहाँ।
जुन प्रकारले चाहिँ बाटो साँघुरो थियो, त्यो साँघुरो बाटोको कारणले गर्दाखेरि यहाँ चाहिँ दमकलहरू पस्न नसकेको कारण पनि यो धेरै क्षति हुन गएको भन्ने जानकारी प्राप्त भएको छ। यसबिचमा हामी यहाँका प्रत्यक्षदर्शी र स्थानीयवासीसँग यहाँको कुराकानी पनि राख्नेछौँ र महत्त्वपूर्ण समय दिएर हेर्नुभयो। यस्तो घटना कतै पनि नहोस् र मृतक आत्माप्रति चिर शान्तिको कामना पनि गर्दछौँ। उतापट्टिबाट खिचौँ।